सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथि लगायत उपस्थित गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरूलाई मेरो तर्फबाट नमस्कार। आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा यसरी भाग लिएर अगाडि आएर बोल्न पाउँदा मैले आफूलाई निकै गौरवशाली ठानेको छु र मलाई यस अवसर प्राप्त गरिदिनु हुने मेरो विद्यालय संयोजक टिमलाई पनि म मेरो मनैबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज म ढिला नगरी मेरो महत्त्वपूर्ण विषयतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयको शीर्षक रहेको छ विकासमा दक्ष जनशक्तिको भूमिका र यो शीर्षकमा मेरा केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त दक्ष जनशक्तिको अर्थ के हो त भन्न गइरहेको छु। दक्ष जनशक्ति भनेको एउटा शिक्षित जनशक्तिलाई मात्रै हामीले बुझिँदैनौँ। एउटा सिप, ज्ञान, कला र त्यसमा पनि अझ आफ्नो काममा, आफ्नो जिम्मेवारीमा बोध भएको नागरिकलाई हामीले दक्ष जनशक्ति भनेर बुझ्न सक्छौँ, जसले चाहिँ आफ्नो कामलाई सजिलैसँग दक्षतापूर्वक सम्पन्न गर्छ, ऊर्जाशील हुन्छ र आफ्नो समाजलाई योगदान दिने खालको हुन्छ। र विकासको अर्थ भनेको चाहिँ कुनै पनि समाजमा, कुनै पनि ठाउँमा हुने सकारात्मक बढोत्तरीलाई नै विकास भनिन्छ। तसर्थ दक्ष जनशक्तिको भूमिका हेर्दा मानव सभ्यताको इतिहासलाई निहाल्दा चाहिँ हामीले विकास केवल एउटा समृद्ध स्रोत साधनले मात्र होइन, त्यसलाई सही सदुपयोग कसरी गर्नुपर्छ त भनेर दक्ष जनशक्तिकोले पनि सम्भव पार्छ। यसको उदाहरण रहेको छ एउटा जापान जस्तो त्यस्तो दोस्रो विश्वयुद्धले ध्वस्त पारेको सहरलाई आज विकासको अग्रगामीले नै आज फड्को मारेको छ। त्यस्तै तमाम देश, यस्तै तमाम विकसित देशहरूलाई पनि हामीले हेर्न सक्छौँ, जसमा चाहिँ एउटा सिप, कला र विज्ञानको प्रविधिको प्रयोग गरेर जो चाहिँ उच्च सफलता हासिल गर्न पुगेको छ। त्यो कुरामा के भन्न चाहन्छु भनेपछि मैले चाहिँ एउटा जुनसुकै एउटा देशमा पनि प्राकृतिक सम्पदाले धनी छ, स्रोत साधनले धनी छ, तर त्यो देशमा कमजोर जनशक्ति उत्पादन भएको छ भने त्यो देश दुर्गतिमा गइरहेको हुन्छ। तर जुन देश एउटा त्यसमा चाहिँ स्रोत साधन पनि ठिक्क छ, तर त्यहाँ चाहिँ असल र गुणस्तरीय जनशक्तिको उत्पादन भएको छ भने त्यो देश नै शक्तिशाली, समृद्ध र सम्पन्न हुन्छ। अर्धदक्ष जनशक्तिले राष्ट्र विकासमा चाहिँ कसरी असर गरिरहेको छ त? अर्धदक्ष जनशक्तिले मैले केही बुँदा भन्न गइरहेको छु। एकमा रहेको छ बेरोजगारी समस्याहरू चाहिँ बढ्दै गइरहेको हुन्छ, चेतनाको कम हुँदै गइरहेको हुन्छ र स्रोत साधनहरू खेर गइरहेको हुन्छ र अन्य देशसँग हामी चाहिँ भर पर्नुपर्ने भएको हुन्छ। हाल नेपालमा यस्ता युवा जनशक्तिहरू थुप्रै उत्पादन भएका छन्, दर यसको उच्च छ, तर यो दक्ष जनशक्तिलाई नै हामीले सिपयुक्त बनाएर आफ्नो देशलाई समृद्ध र सम्पन्न गराउन सक्छौँ। र अब म अर्को केही भन्न गइरहेको छु कि तपाईँहरूलाई दक्ष जनशक्तिले चाहिँ हामीलाई देश विकासमा, राष्ट्र विकासमा कसरी योगदान पुर्याउन चाहिँ सहयोग पुर्याउँछ। एकमा रहेको छ हाम्रो कृषि क्षेत्र। एउटा सामान्य कृषकले परम्परागत खेतीपातीलाई आधुनिकीकरण प्रविधिमा रूपान्तरण गरी आत्मनिर्भर ल्याउँछ। अर्को रहेको छ उद्योग क्षेत्र। एउटा दक्ष प्रविधिले रोजगारीको सिर्जना गरेर उत्पादनमा वृद्धि ल्याउँछ भने यो अर्को रहेको छ स्वास्थ्य क्षेत्र, जुन चाहिँ एउटा दक्ष चिकित्सक र स्वास्थ्य कर्मीहरूले राष्ट्रिय स्वास्थ्य स्तरमा सुधार ल्याउँछन्। अर्को रहेको छ हाम्रो विशेष गरी सूचना प्रविधि क्षेत्र। एउटा दक्ष युवाले सूचना प्रविधिको प्रयोग मार्फत आफ्नो देशलाई अगाडि बढाउन पनि सक्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने धनी देश त्यो होइन जोसँग स्रोत साधन पूर्ण छ, जोसँग स्रोत साधन पूर्ण छ। धनी देश त्यो हो तर जोसँग एउटा गुणस्तर र असल दक्ष जनशक्ति छ। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने सिप कलाको प्रयोग गरेर हामी सक्षम बनाउँ र आफ्नो राष्ट्र विकासमा योगदान दिउँ भन्दै समय पनि थोरै भएको कारणले दुई चार शब्द यही टुङ्गाउन चाहन्छु र अर्को अवसरमा पनि यस्तै अवसर मिलेमा म फेरि हजुरहरूमा यसै गरेर बोल्नेछु। धन्यवाद।
शक्तिको भूमिका भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना।
सर्वप्रथम आयोजक टिम र सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अन्य अतिथिवर्गहरू तथा मसँग प्रतिस्पर्धी गर्नुहुने सम्पूर्ण साथीहरूमा हार्दिक नमन गर्न चाहन्छु। कृपया सबैले स्वीकार्नुहोस् र अब केही ढिला नगरी सभापतिको आदेश अनुसार शीर्षकतर्फ लागौँ।
मा वक्तृत्व कलामा म आफू सहभागी हुन पाउँदा म निकै हर्षित भएको छु। म आफ्नो विषयवस्तुतिर प्रवेश गर्दछु। विकास भनेको कुनै ठाउँमा हुने सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। विकास, हाम्रो देश नेपाल विकासको गतिमा अन्य देशभन्दा निकै कमजोर
प्यारा साथीहरू, आज हाम्रो यस बेलास्पी विद्या मन्दिरले आयोजना गरेको विकासमा दक्ष जनशक्तिको भूमिका अनि शीर्षकको वक्तृत्व कलामा भूमिका पाउँदा आफूलाई निकै गौरवान्वित महसुस गरेको छु।
कति बेला कुन कुराहरू बोल्ने भन्ने कुराहरू फेरि पनि अवगत गर्न चाहन्छु। यहाँलाई मैले बारम्बार भनेको छु, कुनै पनि विषयवस्तु प्रवेश गर्दा, प्रवेश गर्नुभन्दा अगाडि सम्बोधन, सम्बोधनभन्दा पछाडि कुनै पनि विषयवस्तुको परिभाषा, अनि त्यो परिभाषापछि त्यसको व्याख्या विश्लेषण खोज्ने, त्यसपछि विकासमा दक्ष जनशक्तिको भूमिका शीर्षकमा वक्तृत्व कला आयोजनाको बारेमा हामीले जानकारी गरायौँ। जुन किसिमको त्योभन्दा अगाडि हाम्रा पाठ्यक्रम विषयवस्तुमा प्रत्येक कक्षाका सामाजिक, नेपाली जस्ता विषयमा यी कुराहरू उल्लेख गरिएका छन्, जुन कुराहरू समाज अतिरिक्त क्रियाकलाप समितिसँग छलफल गऱ्यौँ, त्यही बमोजिम यहाँहरूलाई जानकारी गरायौँ। त्योभन्दा अगाडि हामीले थुप्रै कुराहरू कसरी बोल्नुपर्छ है, हामी बाहिर विद्यालयमा जाँदा कसरी बोल्नुपर्छ हो, आफ्नो विद्यालयमा रहँदा कसरी बोल्नुपर्छ।